आज फेरि नेप्से के हुँदैछ र के हुनेछ भन्ने भिडियो लिएर आइसकेको छौँ। अस्तिकै हप्तामै हामीले धेरै कुरा त गरि नै सक्यौँ। जस्तै यो विकली हाम्रो यो जुन रेड क्यान्डल बनेको थियो जसमा 30 अर्बको कारोबार भएको थियो भने यो हप्ता 20 अर्बको कारोबार भएको छ। र के छ हाम्रो यो फेयर भ्यालु ग्याप, मैले यो जुन नोट गरेर राखेको थिएँ यो फेयर भ्यालु ग्यापमा मार्केट आउने चान्स हाई थियो र अहिले आइसकेको छ है। अब अर्को हप्ता के हुन्छ भनेर हेर्न बाँकी नै छ र मैले भनि नै राखेको छु है। अब अलिकति एउटा सिजन पनि आउँदैछ, अलिकति पोलिटिकल अनस्टेबिलिटीले गर्दाखेरि मार्केटले धेरै कुरालाई टेस्ट गरिराखेको छ र पनि मार्केटको फन्डामेन्टल अथवा फाउन्डेसन भनेको मोनेटरी पोलिसीको सिस्टमहरू है, त्यसमा हामीले ख्याल गर्ने त्यो चाहिँ के छ तपाईँको सबै कुरा ठिक हुँदै नै छ है। त्यसकारण अब ठुलो मुभको चाहिँ अहिले एस्पेक्ट नगरिहालौँ, त्यो आयो भने सबैको लागि बोनस भयो। तर अझै पनि मैले भनिराखेको छु है, तपाईँहरू अब जस्तै के हुन्छ भने अब हजुरले कतै किन्नु भएको थियो, एमएसएस देखेर किन्नु भएको थियो, किन्ने बित्तिकै नबढेपछि अब मान्छेहरू के हुन्छ पेसिमिस्टिक, निराशावादी है। यो कस्तो छ भने हाम्रो यो सोचाइ जस्तै हामीले किन्यौँ, किनेपछि भोलिबाट बढ्न पर्छ, बढेन भने अब त्यो मान्छे के हुन्छ निराश हुन्छ है। त्यो काम चाहिँ छोडौँ। किन भन्दाखेरि मैले भनिहालेँ यदि तपाईँले किनेकै ठाउँबाट बढ्ने भए हामीले यसरी सेटअप किन बनाउँथ्यौँ भन्नुहोस् त। जस्तै यहाँ यो इन्ट्री राख्छौँ, स्टप लस राख्छौँ नि त। यो स्टप लस राख्नुको अर्थ के हो हाम्रो, यो यसको अर्थ के हो, यहाँदेखि मार्केट यहाँ नआउन्जेलसम्म बेच्दिनँ भनेको यो जोनमा के छ टिकेर बस्छु भन्ने जोन हो नि त यो त। तर तपाईँ त के छ यहाँ किन्नुभयो, अब भोलि नै यहाँ पुग्दिन पर्छ, यहाँ तल त आउनै भएन, अनि स्टप लस राखेको के फाइदा त? त्यसो भए आज किन्नुहोस् अनि 2 मिनटपछि तल आएर छ भने अनि अब 2 मिनट त नभनौँ, बेच्न मिल्दैन, 3 दिनसम्म कुर्नुहोस्, तल आयो के अरे तल कतै छोर बसेको छ भने बेचिदिनुहोस्। तपाईँलाई त्यस्तै आपत्ति छ होइन, तपाईँको लागि बनेको मार्केट हो तर तपाईँको लागि बनेको जस्तो फिल भएन मार्केटमा भने त्यही गरिदिनुहोस् बरु। तर अलिकति प्रोफेसनल है, प्रोफेसनल ट्रेडरहरूको लागि चाहिँ स्टप लस भनेको के हो, यो जुन यो रेड जोन छ यो रेड जोनसम्म चाहिँ म टिकेर बस्छु भन्ने जोन हो क्या यो है। जस्तै एक्जाम्पल है, अब जस्तै मैले दुईवटा स्टकको त मैले योभन्दा अगाडि भिडियोमा कुरा गरि नै सकेको छु है। अब मैले भनिहालेँ सबै कुरा मेरो व्यक्तिगत एनालाइसिसै भयो। यसमा हामीले 1H यो जुन एसएमटी देखेको थियौँ है, एसएमटी देखेर के भयो तपाईँले अलिकति सर्ट टर्म ट्रेड गर्ने हो भने यो फर्स्ट टार्गेट भयो र अब त्यसपछि चाहिँ अरूलाई चाहिँ बिस्तारै ट्रेल गर्दै लाने हो यो होइन। अब ल मानव है त, अब तपाईँको के भयो यसमा, तपाईँले यता कतै ट्रेड लिनुभएको थियो, सिम्पल है, राम्रोसँग हेर्नुहोस्, मैले अहिले नै कुरा गरिसकेँ है, यो अहिले कुरा गरेको भिडियो होइन, यो शिवमको मैले धेरै अगाडि कुरा गरिसकेको छु है। जस्तै तपाईँले यता कतै लिनुभयो मार्केटमा एक्जाम्पललाई है, किन भन्दाखेरि हाम्रो के छ एसएमटी हेर्दाखेरि हामीले ल हेर्नुहोस् है, एसएमटीको म क्लियर गरिदिन्छु। एसएमटी हेर्दाखेरि जस्तै हामीले नेप्सेले यो लोवर लो बनाएको थियो भने यो के छ हायर लोमै छ भनिसकेपछि यो लो टु हाई हामीले के गर्छौँ फिफ्थ तान्छौँ है, यो लो टु हाई हामीले के गर्छौँ फिफ्थ तानेर अनि के गर्छौँ डिस्काउन्ट जोन भनेको तपाईँको 569 मुनि चाहिँ हामीले एक्ट गर्ने जोन हो यो है। Discount zone, buy at discount sell at premium, यो रुललाई कहिले नछोड्नु होला है। अब त्यो भइसकेपछि के छ हजुरको फर्स्ट टार्गेट हिट गर्यो, अब हजुरको ल नेक्स्ट टार्गेट कहाँ छ ल मानौँ तपाईँको नेक्स्ट टार्गेट चाहिँ ल तपाईँले अब छोडिदिनु भयो, मार्केट बढोस् म यो टपमै राख्छु भनेर छोडिदिनु भयो, ठिक छ पाइन्छ होइन। तर नेप्सेले के गरिराखेको छ तपाईँको डाउन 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 यसरी एकुमुलेट भइराखेको छ होइन। अनि तपाईँको त स्टप लस यसरी राख्नुभएको छ नि त, हो स्टप लसको काम के त, यो त यहाँ त होइन, यो यहाँ आइसक्दाखेरि पनि म टिक्छु भन्ने स्टप लस हो नि त यो त, किनभने एउटा पार्सल प्रफिट लिइसक्नुभयो। अब यो अब यस्तै स्टप लस सेट गर्नु पऱ्यो जहाँ स्टप लस हाने पनि हजुरलाई घाटा चाहिँ हुनु भएन है। प्रोफेसनल ट्रेडर सोध्ने तरिका यो, तपाईँले किनेको किन्नेमा यो सधैँ बढ्छ भन्ने चाहिँ हुँदैन है। त्यस्तै अर्को हामीले कुरा गऱ्यौँ एडिबिएल है। अब यसको चाहिँ हामीले कुरा गरेदेखिबाट मुभ आएको छैन किनभने एकुमुलेसन फेजमै छ। तपाईँको यसमा हामीले हेरेको बेस्ट स्ट्राटेजी भनेको के छ अहिले पी सिफ्ट है, पी सिफ्ट बोस टी सिफ्टका कुराहरू भयो। यो चाहिँ मैले पी सिफ्टको बेसिसमा कुरा गरेको थिएँ र तपाईँको यहाँनिर के छ एसएमटी पनि देखाएको छ र पी सिफ्टको स्ट्राटेजी पनि छ र यो हामीले हिस्ट्री हेर्दाखेरि यता पी सिफ्टले पनि काम गरेको देखिएको थियो र अहिले मार्केट के छ एकुमुलेसन फेजमै छ। अब हेर्नुहोस् है तपाईँको जस्तै अब यहाँ पनि हाम्रो सेटअप कहाँ के भयो, अब पी सिफ्टको लागि हेर्दाखेरि के छ, पी सिफ्ट पछिको हाई यो भयो, योभन्दा अगाडिको लो यो भयो, यो लो टु हाई हामीले के गर्ने भयौँ, राम्रोसँग हेर्नुहोस् है। यसरी स्ट्राटेजी बिना काम गरेर त सधैँ डुब्ने मात्रै हो है। अब तपाईँ के छ, मैले भनिसकेको छु 310 भन्दा मुनि हाम्रो बाइङ पोइन्ट थियो होइन। 310 भन्दा मुनि हजुरले ल बाई गर्नुभयो भनिसकेपछि अब हजुरको सेटअप कस्तो हुन्छ, जस्तै योभन्दा एक स्टेप माथि टाइम फ्रेममा गएर स्टप लस राख्नुहुन्छ है। त्यो भिडियोहरू मैले बनाइसकेको छु। ल जस्तै मानौँ अब त्यो एटिआरको भ्यालु राख्दाखेरि कतै कतै ल यतातिर आयो है, एक स्टेप माथि टाइम फ्रेममा जाने, एटिआरलाई 5मा सेट गर्ने अनि इन्टु 1.5 गर्दाखेरि जति भ्यालु आउँछ त्यो भ्यालु चाहिँ हाम्रो स्टप लसको पोइन्ट भयो है त। अनि त्यो भ्यालु आयो, अब हाम्रो फर्स्ट टार्गेट कहाँ भयो, यो भयो होइन। अब ल हेर्नुहोस्, अब त तपाईँको त के छ, ल के अरे सर नेप्सेमा त एमएसएस आएर मैले एक्ट गरिसकेँ तर मार्केट तल झरिरहेको छ, झर्न दिनु नि त के भयो त, तपाईँले लिने बित्तिकै माथि जानुपर्छ भने चाहिँ अब तपाईँले स्टकहरू छानी लिनु भएको छ भने ल हेर्नुहोस्, यो जोन के को जोन हो त, यो त हजुर टिक्न पर्ने जोन होइन। यहाँ किन यहीँबाट बढ्छ त मार्केट, बढ्दैन नि त। हो यो कुरा अलिकति प्रोफेसनल तरिकाले सोच्नुहोस् है त, भेडो दिमाग युज गरेर काम छैन, किनभने भेडो दिमागले धेरै डुबियो। अब अलिकति माथि उठ्न सिक्नुहोस्, त्यो चार खुट्टे दिमागले हुँदैन, दुई खुट्टे दिमागले सिक्नुहोस्, किनभने हिँड्ने बेला दुई खुट्टा हिँड्ने, दिमाग चाहिँ चार खुट्टाको भएर काम छैन है। यसरी अब यो बेला भनेको के मैले भने होइन, तपाईँहरूले क्वेसन सोध्नुहुन्छ नि सर टर्नओभरमा परेको स्टकहरू त उडिसकेको हुन्छ, यस्तो एकुमुलेटेड बेलामा हेर्ने हो क्या टर्नओभर। जस्तै एमएसएस दिएर मार्केट के छ डिस्काउन्ट जोनमा आइरहेको छ, फेयर भ्यालु ग्यापहरू फिल गर्दैछ है। अहिलेसम्म हामी पोजिटिभमै छौँ, किनभने टेक्निकल्ली हामीलाई केही पनि नेगेटिभ सिग्नल दिएको छैन। त्यो भइसकेपछि अब यो बेलामा के हो, एकुमुलेटेड स्टकहरू चाहिँ छान्ने बेला हो है। मैले भनेको राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। जस्तै अब यो फेरि मैले भनिरहेको छु व्यक्तिगत एनालाइसिस हो, मैले स्टक गर्दै आउँदाखेरि फेरि भोलि गएर यसमै हामफाल र होइन मैले भनिहालेँ त्यो सबै स्टक जतिवटा स्टकले त्यति नै तपाईँको यो 100% हुने भयो है। भगवान् बनेर हिँड्न सक्थेँ म, त्यस्तो हुँदैन है। लिएको मिस्टेक पनि हुनसक्छ, करेक्ट पनि हुनसक्छ, तर म्याक्सिमम् चाहिँ के हो, करेक्ट हुने चाहिँ चान्स हाई हुन्छ, त्यति हो है त। ल हेरौँ अब जस्तै तपाईँको के भयो, अब कसरी छाने स्टकहरू नि, यो त मैले भनिसकेँ। जस्तै टप टर्नओभरमा गएर तपाईँको अब यस्तो टर्नओभरहरूको लिस्ट निकाल्ने होइन। अब यो मेरो लगानी पनि राम्रै देखाउँछ, यस्तै अब आफूलाई जुन मनपर्छ त्यही हेरे हुन्छ होइन। अनि जस्तै अब के छ, सुरुमा एचपिपिएल छ है, म यो एक दुईवटा मात्रै स्टक देखाउँछु, म यो धेरै उ गर्दिनँ। जस्तै अब एचपिपिएल ल हेर्नुहोस् होइन, अब तपाईँको यो के छ, 100 भन्दा माथि टप टर्नओभरमा छ यो होइन, तर के छ यो ल हेर्नुहोस् है, तपाईँको टी सिफ्ट भनेको यो भयो, यो ब्रेक नगरी हाम्रो ट्रेन्ड सिफ्ट हुँदैन। र हामीले एडिबिएलमा जस्तो यहाँ पनि अब के छ यो पी सिफ्टको भयो है, यो चाहिँ हाम्रो मेजर, यो चाहिँ हाम्रो मेजर पी सिफ्ट भयो, यो चाहिँ हाम्रो के भयो माइनर पी सिफ्ट भयो है। अब के छ माइनर पी सिफ्ट दिएर मार्केट डिस्काउन्ट जोनमा आइरहेको छ होइन। अनि प्लस यहाँ के छ एसएमटीले पनि यसलाई सपोर्ट गरिरहेको छ, भनेको नेप्सेले यो बेलामा लोवर लो बनाएको थियो भने एचपिपिएल हायर लोमै थियो है। त्यो बेलामा एसएमटी देखेर लिइसकेको भए पनि एउटा टार्गेट हिट भइसकेको रहेछ र अब यो बेलामा छुटे पनि के भयो, फेरि मार्केट डिस्काउन्टमा आएकै छ है। अब यस्ता सेटअपमा आउँदाखेरि त्यही मैले भनिहालेँ, एटिआर युज गरेर पाउँदाखेरि तपाईँको ल मानौँ यता कतै तपाईँले लिनुभयो, ल एटिआर कतै तल सेट छ भने तपाईँको फर्स्ट टार्गेट यो भयो भने अब यो माने एचपिपिएल घट्यो। अब घटे पनि के भयो त, यो किन राखेको त यो जोन, ए घटे पनि म यो टिक्छु भनेर राखेको जोन होइन त्यो है। तर हेर्नुहोस् है, मैले भनिराखेको छु सधैँ तपाईँको यो स्टकहरू किन्नुभन्दा अगाडि यसको फेरि यो बोनस सेयरको लिस्टिङदेखि लिएर तपाईँको लकिङ पिरियडहरू सबै हेर्नुपर्छ है, किनभने यो टप टर्नओभरमा फेरि लकिङ पिरियडहरूको बेलामा नै आउँछ, फेरि त्यो बेलामा फेरि धेरै ख्याल गर्नुपर्छ है, किन भन्दाखेरि तपाईँको डिस्ट्रिब्युसन बढी हुने चान्स हाई हुन्छ। त्यस्ता कुराहरू हेरेर हामीले यसरी स्ट्राटेजी बेसमा यसरी एक्ट गर्न सक्छौँ। अब यसको मतलब मैले यसमै गएर एक्ट गर्नु भनेको चाहिँ होइन, फेरि यो मैले एक्जाम्पल मात्रै देखाएको, टप टर्नओभरको पनि हजुरको यो खोजेको जोनमा आउँछ भनेको डिस्काउन्ट जोनमा आउँछ। जस्तै पिसी पछिको माइनर पिसी पछिको हाई यो भयो, योभन्दा अगाडिको मेजर लो यो छ, लो टु हाई हेर्दाखेरि हामी के छौँ डिस्काउन्ट जोनभन्दा मुनि भनेको तपाईँको 507 भन्दा मुनि भनेको हाम्रो के हो डिस्काउन्ट जोन हो है। तर के छ यही फेरि टप टर्नओभरमा छ, फेरि 1 नम्बरमा छ, आउँदो रहेछ नि त टप टर्नओभर पनि, तर हेर्ने बेला जान्न पऱ्यो क्या हजुर त यहाँ पुगेपछि उफ्रिने बानी, यहाँ पुग्नुपर्छ हजुरको त जुरुक जुरुक हुनुलाई त। अनि यहाँ पुगेपछि उफ्रिने नि, यहाँ पुगेपछि नि यो टर्नओभरमा परेको हुन्छ, डिस्ट्रिब्युसन फेजको टर्नओभरमा परेको हुन्छ। अनि त्यो बेलामा हजुर के गर्नुहुन्छ, ओहो सर यो त मार्केट उडिसक्यो, अब यो बेलामा हेर्दा उडिसक्छ त। अरू अरू डराएको बेलामा आफूले त्यो स्ट्राटेजी बेस्डमा काम गर्नु सक्नु पऱ्यो नि।
यस्तो अपट्रेन्डको स्टकहरू छान्ने, यसरी काम गर्ने। फेरि मैले भनिहालेँ यो स्टकको फेरि लिस्टिङहरू हेर्नुहोस्, यता लकिङ पिरियडहरू हेर्नुहोस्, यो खोलेर पो आएको हो कि टप टर्नओभर, त्यस्तो भने काम छैन है फेरि यो है। यो चाहिँ मैले जस्ट एउटा एक्जाम्पल मात्रै देखाइदिएको यो। फेरि ल सरले एचपिपिएलको एनालाइसिस गर्नु हो, म भोलि गएर एचपिपिएल किन्छु, त्यो होइन फेरि है। अब यो अब बोनस सेयरको लिस्टिङ अथवा यस्तै लकिङ पिरियड अथवा यस्तै राइट सेयरको कुराहरू छ भने अब त्यस्तोमा चाहिँ हातै हाल्ने होइन त्यस्तो स्टकमा चाहिँ ट्रेडरले। इन्भेस्टर हो, लङ टर्म लामा म बोनस सेयर खान्छु अथवा राइट सेयर भर्छु भन्नेलाई छुट्टै कुरा भयो। ट्रेडरहरूले त्यस्तो स्टकमा होइन, तपाईँको बोनस सेयर, राइट सेयर र लकिङ पिरियड यो तिनवटा कुरा चाहिँ एकदम ध्यान दिएर हेर्न पर्यो त्यो स्टकको। यदि त्यो तिनवटाको कारणले यो टर्नओभरमा आएको छ भने त्यो स्टक काम लाग्दैन है। मैले फेरि भन्दैछु, लकिङ पिरियड है, 2 नम्बरमा बोनस सेयर अनि 3 नम्बरमा राइट हो। यति तिनवटा न्युजले त्यो स्टक टर्नओभरमा आएको छ भने त्यो स्टक चुज गर्ने होइन, यति कुरा चाहिँ ख्याल गर्न पर्यो है। यो भोल्युमको कुरा त मैले भनिसकेँ, जस्तै यो भोल्युमभन्दा माथि त छ, यो त डिस्ट्रिब्युसन फेजमा गइसकेको त छ, तर हाम्रो डिस्काउन्ट जोन के छ मुनि नै छ हो। त्यस्तो बेलामा चाहिँ मैले अस्ति भिडियोमा भनिसकेँ एक्ट गर्न चाहिँ सकिन्छ। अनि त्यो पछि के भयो, यो माथि नै बस्न दिने, अनि जब यो 20 मुभिङ एभरेजभन्दा तल आउँछ भोल्युम, एटलिस्ट दुईवटा क्यान्डल तल आयो भने अनि अब कसरी बेच्ने भनेर बेच्नेतिर फोकस गर्नु पऱ्यो। जस्तै यहाँ हेर्नुहोस् है, तपाईँको माथि जान्जेलसम्म गइराखेको छ, अनि अब के छ, भोल्युम सेल आउनु थाल्यो, 20 मुभिङ तल आयो भनेको माथिको डिस्ट्रिब्युसन सुरु भयो। अब यत्रो महिना यो फ्रिज गरेर राख्ने त पैसा होइन नि त, यो मुभ लिएपछि त भयो नि त हो। अनि के गर्ने, निक्लिने यो पोइन्टतिर, किनभने यो टुप्पा त बेच्न सकिँदैन, यो बेच्ने हो भने हजुर अब भगवान् बन्न जानुहोस् त, जङ्गलतिर तपस्या गरेर आउनुहोस् न, कतै तपाईँले केही भगवान्को शक्ति पाएर बेच्न सक्नुहुन्छ भने म पनि केही सिक्न आउँला बरु, किनभने म पनि स्टुडेन्टै हो, लर्नरै हो है। होइन भने आजसम्म मैले त्यस्तो मान्छे भेटेको छैन यो टुप्पोमै बेच्न सक्ने है त। भनेको झुक्किएर त बेच्ला नि, यो नबेचिकन यो यहाँ त पुगेन मार्केट, बेच्ने र किन्ने कारोबारले पुगेको त झुक्किएर। मैले स्ट्राटेजिक वे कन्सिस्टेन्ट भनेको फेरि है त। त्यो भइसकेपछि हामीलाई के भयो, मैले भनिहालेँ होल मुभको हामीलाई 40 देखि 60% भए पुगिहाल्छ होइन। त्यति भयो भने मार्केटबाट निक्लिँदा हुन्छ है। हो त्यसरी चाहिँ हामीले के गरौँ, स्टकहरू हेरौँ, स्ट्राटेजीहरू वाचलिस्टमा राखौँ होइन, अनि त्यही अनुसार स्टप लसहरू सेट गरेर अलिकति जबसम्म नेप्सेले टेक्निकल्ली हामीलाई नेगेटिभ ट्रेन्डतिर कन्फर्मेसन गर्दैन त्यो बेलासम्म स्टकहरू वाचलिस्टमा राख्ने, अलिअलि रिस्क लिने अनि प्यासेन्टली वेट गर्ने, किनभने त उफ्रेसी त हल्ला जहाँ पनि हुन्छ नि होइन। तपाईँको नेप्से अब भोलि ल मानौँ तपाईँको ल हेर्नुहोस् है, नेप्से अब जस्तै तपाईँको अब यस्तो क्यान्डल आउँदा हल्ला थिएन, यो चिया पसलमा गफ हुने क्यान्डलहरू होइन यिनीहरू, त्यस्तो क्यान्डल आएसमा त हल्ला जोस आउँछ, अब अहिले त आउँदैन जोस फेरि। अब मैले यो उस्काएर किन्नु चाहिँ भनेको होइन, फेरि मैले भनिहालेँ नेप्से फेरि भोलि यो यसरी यो डाउन ट्रेन्ड नै आउनु सक्छ यी होइन। यतातिरको लिक्विडिटी फुल स्वाइप भइसक्यो भनेको यताको लिक्विडिटी लिइसक्यो, तर्साउनु त तर्साइसक्यो है। तर तपाईँ के छ अहिले यो कर्जाहरू ब्याङ्कहरूले जति पनि यो फ्लोको लागि दिएको छ ऊ छ होइन, त्यही भएर के छ यहाँ अलिकति किताहरू एकुमुलेट गर्न टाइम लागिरहेको छ है। अलिकति एउटा रिस्क चाहिँ यसको छ, किनभने यो चाहिँ स्वाइप भएको छैन, यो स्वाइप नहुँदै मार्केटले सिफ्ट दिएको भएर हामीले अलिअलि रिस्क चाहिँ लिन सकिराखेको छौँ है। त्यसरी चाहिँ आफ्नै एनालाइसिस गर्नु होला, यो मेरो व्यक्तिगत एनालाइसिस भयो र यसैलाई आफ्नो दिमागले अलिकति जज गरेर अगाडिको हिस्ट्रीहरू हेरेर डेटाहरू हेरेर अनि डिसाइड गर्नु होला। त्यो बेलासम्म मैले भनिहालेँ हामी आत्तिने फेज छैनौँ मैले हेर्दाखेरि चाहिँ है। अप्टिमिस्टिक र पेसिमिस्टिक हुन्छ, हामी निराशावादी फेजमा छैनौँ, अप्टिमिस्टिक फेजमा छौँ, एकुमुलेसन फेजमा छौँ हामी मैले देख्दाखेरि। ल यति भन्दै आजको भिडियो टुङ्गाएँ, अब अरू कुरा फेरि अर्को हप्ता। धन्यवाद। ल।